हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ यो टिभी एचडी र म हुँ सुजन जिम्बा। प्रतीक्षाको घडी सकिसकेको छ, किनभने प्रतीक्षाको घडी पसलमा अहिले कुनै पनि घडी छैन। सो प्रतीक्षाको घडी सकिसकेको छ र म आइसकेको छु कुराकानी रमाइलो ठट्टा गर्नको लागि। र यो हो कार्यक्रम नरजोकर र म हुँ सुजन जिम्बा, तपाईँहरूको आफ्नै हुन नसकेको बोयफ्रेन्ड, ज्वाइँ, भेना, त्यस्तै त्यस्तै जे भने पनि हुन्छ है। सो भ्यालेन्टाइन सकियो, कतिजनाको गर्लफ्रेन्ड सकियो, कतिजनाको जिन्दगी, कतिजनाको बोतल रित्तियो होइन, कतिजनाको आँसुको भल बगेर हे हे। आजकल त प्याजले पनि रुवाउँदैन, त्यति रुवाउँछ होइन यो भ्यालेन्टाइनले। ए लसुनले पनि रुवाउन थालेछ आजकल है, लसुनको भाउ बढेर। अनि अब भ्यालेन्टाइन मनाउनु भइहाल्यो होला। अब त्यसपछि अब जो जसले भ्यालेन्टाइनको बेलामा चाहिँ तेरो दाइले भ्यालेन्टाइन होइन शिवरात्रि मनाउँछ भनिरहनु भएको थियो नि, उहाँहरूको पनि चाड अब आइहाल्यो होइन, रमाइलो गरेर मनाउनु होला। अब तर एउटा जानकारी दिन चाहन्छु कि पशुपति क्षेत्रमा चाहिँ 5000 भन्दा बढी प्रहरी परिचालन गरेर चाहिँ गाँजा अर्थात् बुझ्नुभयो नि त्यो चिजलाई चाहिँ बन्दै गरेको छ त्यहाँ होइन, बन्द गर्ने तयारी नै छ होइन, तयारी भइसक्यो नै कि त्यहाँ होइन। अब त्यहाँ चाहिँ अब मलाई लाग्छ कि केवल जोगी साधुहरूले मात्रै यसको सेवन गर्न पाउनेछन् र मलाई लाग्छ कि पशुपति क्षेत्रमा 2000 को हाराहारीमा जोगी साधु सन्तहरू आउनेछन् र त्यो पदार्थलाई चाहिँ गाँजा भनौँ न, त्यो चिजलाई बन्द गरेको खबर सँगसँगै अब जोगीको अङ्कमा चाहिँ वृद्धि हुने हो कि भन्ने चाहिँ मलाई लागिरहेछ। अब दारी सारी भएको युवाहरू हुन्छ नि, खरानी सरानी घसेर भित्र सेवन गर्नलाई चाहिँ नजानु होला होइन, किनभने रुल फलो गर्नु होला है। अब हुन त मैले भनेर नि केही हुनेवाला छैन, तर त्यस्तो चिजहरू चाहिँ अब साधु सन्तले प्रयोग गरेकै राम्रो भन्न चाहन्छु म चाहिँ है। फेरि साइडबाट तर ठिकै छ कुरा, जे भए पनि यो हाम्रो महान चाड हो, हिन्दू धर्मावलम्बीहरूको चाड भनौँ होइन, हामी सबै नेपालीको चाड राम्ररी मनाउँ होइन, यसलाई सफल पारौँ, लागु पदार्थ दुर्व्यसनमा फस्ने बाटो चाहिँ नबनाउँ यसलाई, म चाहिँ त्यो सन्देश दिन चाहन्छु। अरू त सब ठिक छ कि होइन, अरू त सब ठिक छ होइन, सब ठिक भइहाल्छ नि। ओके, ह्याप्पी शिवरात्रि सबैजनालाई होइन। यति भन्दै म चाहिँ अब एउटा छोटो ब्रेक लिन चाहन्छु। ब्रेकपछि फर्केर आउनेछु र अर्को थुप्रै सेगमेन्टहरू पनि बाँकी छ, म तपाईँलाई सबै सेगमेन्टमा लाने नै छु। हस् त, छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ तपाईँलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ योहो टिभी एचडीमा नर जोकर र म हुँ सुजन जिम्बा। र अब तपाईँलाई समाचारतर्फ लिएर जान चाहन्छु। मेरो समाचारको सेगमेन्ट रहेको छ ताजा बासी समाचार। यहाँ देशमा घटेका विभिन्न घटनाहरूलाई मनोरञ्जनात्मक तरिकाले प्रस्तुत गरिन्छ। हस्त जाउँ हामी ताजा बासी समाचारमा। नमस्कार, ताजा बासी समाचारमा स्वागत छ। अब सुरु गरौँ समाचार। यसपालि महाशिवरात्रिको अवसरमा नेपाल र भारतका विभिन्न ठाउँबाट 2000 को हाराहारीमा जोगीहरू पशुपतिनाथ क्षेत्रमा आउने भएको छ। नेपालबाट चाहिँ थाहा भएन, इन्डियाबाट आउने भनेको चाहिँ जोगीहरू, कि मोदी कि जोगी। र यसै गरी पशुपतिनाथ क्षेत्रमा 5000 भन्दा बढी प्रहरी परिचालन गर्ने भएको छ र उक्त क्षेत्रमा गाँजा अर्थात् मारिवाना ब्यान, प्रसाद ब्यान, केटा हो, खानु पनि हुँदैन त्यस्तो चिजहरू है। बुझ्नुभयो नि, no say no to weed. गाह्रो, तर बाबाजीले त खानु पऱ्यो नि होइन, बाबाजीहरूले त खानु पाउनु पऱ्यो नि होइन, बाबाजीले त खानु पऱ्यो, अरूले नखाने। अब बाबाजीहरूलाई पनि ब्यान गऱ्यो भने त फेरि यो त फेरि विरोध होला नि फेरि अर्को है। त्यसैले अलिकति पुनः विचार गरौँ। पछिल्लो आँकडाका अनुसार 13,000 भन्दा बढी व्यक्तिहरू जो कोरोना भाइरसबाट सङ्क्रमित थिए उहाँहरू हस्पिटलबाट डिस्चार्ज हुनुभएको छ। र यसै गरी चीनमा फँसेका नेपाली विद्यार्थीहरूलाई नेपाल सरकारले सकुशल नेपाल फर्काइसकेको छ र उहाँहरू नेपाल सरकारप्रति निकै नै आभारी हुनुहुन्छ। उहाँलाई बस्ने खाने सम्पूर्ण सुविधा नेपाल सरकारले राम्रो दिएको छ। क्यारम स्यारम सब दिएछ क्यारे, तर बाहिर निस्किन चाहिँ दिएको छैन। उहाँहरूको जाँच हुन्छ त्यो पछि चाहिँ है। बुझ्नुभयो नि, अलिअलि खोकी लागेको छ। म पनि चाइना घुम्न गएको थिएँ। यसै गरी महाशिवरात्रिको लागि जारी भइरहेको नेपाल आर्मीको पूर्व तयारी कार्यक्रमका कारण 2 घन्टा हवाई उडान अवरुद्ध भएको थियो। उहाँहरू त्यो प्यारासुटबाट हामफाल्नुहुन्छ कि आकाशबाट, अनि त्यसका कारण चाहिँ अवरुद्ध गरेको हो। लास्ट टाइम पनि मैले धेरै कति वर्ष अगाडि हेरेको थिएँ, उहाँहरू निकै नै निकै नै राम्रो प्रदर्शन गर्नुहुन्छ उहाँहरूले, घोडचढीदेखि लिएर त्यहाँ थुप्रै हुन्छ। तर जुन कारणले आकाश अवरुद्ध भयो नि प्याराग्लाइडिङ प्यारासुट, त्यसमा चाहिँ उहाँहरू कोही चौरभित्र हाम फाल्नुहुन्छ भने कोही चाहिँ कहिलेकाहीँ शहीद गेटतिर नि झर्नुहुन्छ। यसै गरी भरतपुर महानगरपालिकाले सुर्तीजन्य पदार्थहरूलाई रोक लगाएको छ, भन्नाले प्रयोगमा ल्याउनलाई ब्यान गरेको छ। तसर्थ अब भरतपुरवासीले सुर्तीजन्य पदार्थहरू सार्वजनिक स्थलमा सेवन गर्न नपाउने भएको छ। यस अन्तर्गत रेस्टुरेन्ट, स्कुल, कलेज, विद्यालय थुप्रै क्षेत्रहरू परेको छ। घरमा त परेको छैन, आफ्नो प्राइभेट प्रपर्टीभित्र चाहिँ सेवन गर्ने हो कि नगर्ने हो? नगरेकै राम्रो। यसै गरी कोरोना भाइरसका कारण नेपाल चाइना बोर्डरबाट भित्रिने लसुनको भाउ पनि वात्तै बढेको छ। लसुनको भाउ हालको बजार अनुसार 600 देखि 750 रुपियाँ प्रति केजी सुन्नमा आएको छ भने कति पसलहरूमा त लसुनै छैन भन्छ। पहिला प्याजले रुवायो, अहिले लसुनले, भ्यालेन्टाइनमा गर्लफ्रेन्डले, पैसाले। यसै गरी सामाजिक सञ्जालमा अहिले निकै नै भाइरल बनेका एक होनहार युवा दिवेश पोखरेल अर्थात् AKA अर्थरगन, उहाँ चाहिँ अमेरिकन आइडलमा सेलेक्ट भएदेखि उहाँ निकै चर्चाको शिखरमा हुनुहुन्छ र नेपाली युवतीहरू उहाँको पछाडि यत्तिकै। र विकेश पोखरेल चर्चामा आएसँगै सोसल मिडियाभरि उहाँको चर्चा परिचर्चा बढेसँगै गुराँस नानी र निकेश श्रेष्ठ चाहिँ एकदम तनावमा भएको समाचार पनि प्राप्त भएको छ। Welcome. हवस् त आजलाई ताजा बासी समाचार यति नै। हरेक हप्ता ताजा र बासी समाचार लिएर म सुजन जिम्बा उपस्थित हुने नै छु। आजलाई म र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्ते। सक्यो सक्यो, कट। समाचारको क्रम त सधैँ नै जारी नै रहनेछ। हाम्रो देशमा विदेशमा यस्ता घटनाहरू त भइ नै रहन्छ र तपाईँहरूलाई म मनोरञ्जनात्मक तरिकाले हरेक हप्ता समाचार प्रस्तुत गरिरहेको हुन्छु। र अब कान्छो सेगमेन्ट पनि बाँकी छ तपाईँहरूको लागि। अब त्यतातिर जानुभन्दा अगाडि एउटा सानो ब्रेक लिन चाहन्छु है त, छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ तपाईँहरूलाई। नेपाल हो, घटनाहरू घटिरहेको हुन्छ, खबरहरू आइरहेको हुन्छ। कहिले रियालिटी सोहरूमा करोडको कुरा त कहिले देशमै करोडौँ करोडौँको कुराहरू तपाईँहरूलाई थाहा नै होला। अब यो कुराहरू धेरै नकोटौँ, हाम्रो रमाइलो गर्ने कार्यक्रम हो, रमाइलोतर्फै जाउँ। हस् त अब यति भन्दै म तपाईँलाई कान्छो सेगमेन्टमा लिएर जान चाहन्छु। आज के हुँदैछ हेरौँ है त।
यसको ताल हेर्न, तालहरू के गरेर बसिरह यहाँ? तँ देखेर रिस उठिसक्यो। ए यो के हो रे?
पैसा पैसा साथी, पैसा पैसा छैन त केही छैन।
मान्छेलाई यहाँ कस्तो टेन्सन भइसक्यो, न पैसा छ, भोक लागेर यहाँ कस्तो भइसक्यो।
ल यस गर्न त जा,
ए के गर्ने यसले?
पाइलट बन्ने उड्ने
पाइलट बन्लै जस्तो छ।
नुहाएर त
होइन नि,
के नुहाउँथे
अस्ति 6 महिनामा एकचोटि नुहाएको त हो नि, त्यसपछि नुहाएकै छैन।
हो? यो त लास्टै ढिला नुहाउने फोहोरी। म त अस्ति भर्खर दसैँमा नुहाएँ।
अस्ति होलीमा नुहाएदेखि अब होली आउने बाँकी छ। अनि भोक लाग्यो के गर्नु बसिरह भने के गर्नु छैन यहाँ मान्छेलाई भोक लागेर कस्तो भइसक्यो।
पैसा दिए भने तँलाई मैले
ए यो पैसा के गर्ने भने
राख्ने खल्तीमा, अर्को मार्छ नि त्यो।
के आउँछ यसले?
आउने कुरो आइहाल्छ नि।
आउने कुरा के आउँछ? मान्छेहरू त्यहाँ थाइल्यान्ड, बाली कता कता घुम्न गइसक्यो अर्काको पैसाले। हामी चाहिँ
घुम्नु जाने हो त, खाजा पनि खाने हो।
जाने नि, खाजा पनि खाने, खाजा त खानु परेन। कस्तो भोक लागिरहेको, मुसा कुदिरहेको छ यहाँ पेटमा।
ल पकाइ त, यो 10 रुपियाँ पनि खर्च नगरेर खानुपर्छ है त। एकछिन मलाई शान्तले बस्नु दे. जा जा नुहाएर जा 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 जा।
होली आएको छैन।
Yes sir, how can help you?
एउटा सानो तपाईँको यहाँबाट होलिडे प्याकेजहरू यताउता त्यसको लागि बुझ्न आएको।
हजुर हजुर।
हाम्रो चाहिँ एउटा सानो कम्पनी छ, अनि अब कति आफ्नै देशमा घुम्नु, अनि so we are planning for international tour होइन, हाम्रो स्टाफहरूको लागि हो। अब युएस, अमेरिका, स्पेन, बार्सिलोना त हामी गइरहेको छौँ। सो योपालि चाहिँ एसियन कन्ट्रीहरूको बारेमा बुझ्न लागेको।
ए एसियनमा हाम्रो अब यस्तो छ सर, एउटा थाइल्यान्डको छ, भियतनाम अनि श्रीलङ्काको छ, एन्ड then Cambodia.
Can
हजुर।
Cambodia,
नजाने
Indonesia,
Indonesia त्यहाँ नजाने।
ल ल ल इन्डिया,
हे यो त जहिले जाँदा नि भइहाल्छ नि, पासपोर्टै लाग्दैन। पासपोर्ट लाग्ने ठाउँमा जाउँ न।
पेरिस।
पेरिस अस्ति गएको होइन।
एकैछिन है, हामी हेर्दैछौँ है। Thailand।
Excuse me sir.
अनि तपाईँ चाहिँ हामीलाई भनौँ न कुन ठाउँ चाहिँ रिकमेन्ड गर्नुहुन्छ?
अब अहिले मान्छेहरू प्रायः जस्तो बाली गइरहेछन्, त्यो ठाउँ पनि एकदम राम्रो छ, हजुरहरूलाई त्यहाँ जाँदाखेरि रमाइलो हुन्छ होला।
बाली। बाली
Excuse me sir.
ठिकै छ नि त। थाइल्यान्डको के कस्तो छ, कतिसम्म मिल्छ यसको?
हाम्रो यस्तो छ सर, थाइल्यान्डको हाम्रो 42,999 छ। त्यसको लागि अब हजुर थाइल्यान्ड प्रिफर गर्नुहुन्छ भने हजुरहरूको ग्रुप कतिजना छ?
हाम्रो चाहिँ सानो ग्रुप हो, कम्पनीको स्टाफहरू, हाम्रो त्यही 60 जना जति होला।
60 जना।
Excuse me sir.
Excuse me sir.
यसो बाहिर गएर चिया खाजा खाँदै कुरा गर्ने हो कि?
हुन्छ।
Okay, let's go. सरहरू लिँदै गर्नुहोस् न, अरू पनि आउँदैछ।
हुन्छ हुन्छ
ए हुन्छ हुन्छ। अनि प्रिभियस मन्थको प्रफिट अलिक कम भयो, 14 लाख मात्रै। योपालि चाहिँ अलिक बढी गर्नुपर्छ ओके, लगभग डबल डबल है, त्यही गर्नु है।
हुन्छ हुन्छ।
सोच्नु न, त्यही अरू त के हो, घुमाउनु त लगाउँला बेला बेलामा होइन, त्यही हो। अरू त
अनि सरहरू यसो घाँटी पनि भिजाउने हो कि?
ड्रिङ्क भन्नुभयो के ड्रिङ्क?
हजुर।
म त लोकल खाँदिनँ है, गोल्डन ओक
चुप। ए कस्तो रहेछ, ठिक हुन्छ, सबै ठिक हुन्छ, हुन्छ हुन्छ, लिँदै गरौँ। अनि फेरि ऊ डोमेस्टिक ब्रान्ड खाँदैन कि, त्यसैले
त्यसो भए ब्ल्याक लेबल, ब्लू लेबल।
यस्तै केही
लेभल त लेभलै हो नि।
अँ हुन्छ हुन्छ, हेरौँ न केही।
अरू पनि आउँदैछ, सरहरू लिँदै गर्नुहोस् न।
Okay, new sir. अर्को पनि थप्ने हो सर?
होइन होइन, ठिक छ ठिक छ।
झ्याम्पै हान्ने कि?
हान हान हो, हान ल।
अब नियर फ्युचरमा हामीसँग यसरी नै काम गर्नुपर्छ।
अँ हुन्छ, स्योर गर्नेछौँ। अँ।
टुरहरू हामीलाई नै दिनुहोस् होइन, फ्युचर हजुरहरूको कम्पनीको टुरहरू।
अँ हुन्छ, भइहाल्छ नि, स्योर तपाईँलाई नि। अँ भयो, कुरा गर्दै गरौँला हामी नेक्स्टमा नि तपाईँलाई नि सम्झौँला नि होइन।
तर हामीसँग पैसा अनि
लाग्यो अलिकति यति यस्तो होइन, हुन्छ सबै कुरा तपाईँसँग हुन्छ। यो 10-20 लाखको त केही यस्तो हाम्रो होइन दाजुभाइमा त्यस्तो
हामीसँग पैसा अनि
पैसाको त कमी छैन क्या होइन होइन तपाईँ हामी ल भेट्दै गर्नुपर्छ होइन।
कमी छ।
ल अहिलेलाई चाहिँ See you
अब जाने त।
okay sir, हजुर ओके सर।
पछि ल भेट्दै गरौँ है। ल नम्बर लिनुभयो नि होइन, कार्ड पाउनु भयो नि होइन, ओके फोन गर्नु भोलि है।
जाम जाम जाम।
अहिले ड्रङ्कमा कुरा नगर्नु, सिधा भोलि है। ल फेरि एकचोटि ल।
पिउँदिन भन्दा भन्दै पानी छैन पिउनलाई?
होला नि यताउता
छैन। ओ यो के
जुस सुस होला नि।
खायौँ, खानु पऱ्यो।
ए होइन त्यो
के हो त यो?
खायो भने त माथि पुग्छ, फेरि भिजा लाग्छ।
अनि के खानु त नि?
खाउँला नि अहिले दिमाग लगाउला नि हिजोको जस्तो।
ए साँच्ची त्यो हिजो के गरेर होला है?
माफी माग्दै होला नि।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
कति माफ गर्ने कति?
हस् त दर्शकबिनहरू, जिन्दगीमा यस्तो घटनाहरू पनि घटि नै रहन्छ, तपाईँहरू होसियार हुनुहोला हामीहरू जस्तो मान्छेहरूसँग भन्नाले त्यस्तै मान्छेहरूसँग। यो कथाहरू केवल काल्पनिक हो, यो तपाईँहरूको मनोरञ्जनको लागि मात्र बनाएको हो, यसलाई अन्यथा नलिनुहोला। र यस्तै मनोरञ्जनात्मक, आज मैले 3 चोटि मनोरञ्जनात्मक भनिसकेँ किनभने म प्र्याक्टिस गर्दैछु नेपाली बोल्नलाई। यस्तै मनोरञ्जनात्मक कुराहरू लिएर म आउने बाचाको साथ बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला युट्युब एचडीमा Nara Jokers. And guys, do subscribe our channel, like, share, subscribe. माया गरौँ, माया बाँडौँ है त। Love you all.